हेलो साथीहरू, नमस्कार। म वीरेन्द्र बहादुर बुढा। आज हामी एन्जाइटी डिसअर्डरको बारेमा छलफल गर्न गइरहेका छौँ। नेपालमा एन्जाइटी डिसअर्डरका केसहरू एकदमै धेरै बढिरहेका छन् र म्याक्सिमम् मान्छेहरूलाई चाहिँ एन्जाइटी डिसअर्डर हुन्छ। यो एन्जाइटी डिसअर्डर भनेको चाहिँ सामान्य किसिमको चाहिँ एउटा चाहिँ गम्भीर किसिमको नभएर सामान्य किसिमको चाहिँ मानसिक स्वास्थ्य समस्या हो। यसमा चाहिँ तपाईँको कुनै पनि त्यस्तो डेन्जरस टाइपको चाहिँ सिम्टमहरू र साइनहरू देखा पर्दैन, किनकि यो सामान्य किसिमको चाहिँ एउटा चिन्ताजन्य रोग हो र हाम्रो समाजमा एउटा किसिमको चाहिँ विकृति छ। यसले धेरै सोचेर चाहिँ यो यसलाई एन्जाइटी भयो, चिन्ताजन्य रोग भयो भन्ने चाहिँ हाम्रो एउटा किसिमको चाहिँ समाजमा त्यो किसिमको चाहिँ प्रथा छ। तर त्यो होइन कि तपाईँको धेरै सोचेर एन्जाइटी कहिले पनि हुँदैन, तर एन्जाइटी भएर मान्छे धेरै सोच्छ। एन्जाइटी भयो भने सानो कुराकानीलाई पनि मान्छेले ठुलो हो कि भनेर सोच्छ र एन्जाइटी भएको कारणले गर्दा मान्छेले मनमा धेरै कुराकानी खेलाउँछ, तर धेरै कुराकानी खेलाएर एन्जाइटी चाहिँ भएको होइन र एन्जाइटी भएर धेरै कुराकानी खेलाएको हो। जस्तै एउटा उदाहरण दिउँ, एन्जाइटी डिसअर्डर र फियरको बारेमा फरक छुट्याउन। एन्जाइटी डिसअर्डरलाई चाहिँ सजिलै बुझ्नको लागि चाहिँ म एउटा सानो उदाहरण दिन्छु। तपाईँले यदि तपाईँको अगाडि कुनै भूत देख्नुभयो अथवा कुनै बाघ देख्नुभयो भने त्यो अवस्थामा तपाईँलाई के के हुन्छ? तपाईँले बाघ देख्दाखेरि तपाईँलाई के के लक्षण शरीरमा देखा पर्छ, त्यही लक्षण ठ्याक्कै तपाईँको एन्जाइटी डिसअर्डरमा देखा पर्छ। तपाईँले एउटा बाघ देख्नुभयो, तपाईँ हिँडिराख्नु भएको थियो र बाटोमा ठ्याक्कै एउटा बाघ आयो भने तपाईँको चाहिँ शरीरमा के के रेस्पोन्स हुन्छ? जस्तै तपाईँ एकदमै आत्तिनुहुन्छ, एकदमै धेरै आत्तिनुहुन्छ, यति धेरै डराउनुहुन्छ कि अब कुरै छोडौँ, अब त्यो बाघले तपाईँलाई एट्याक गरोस् कि नगरोस् तर तपाईँ त्यति धेरै आत्तिनुहुन्छ र तपाईँको मुटु एकदमै धेरै धड्किन्छ, एकदमै बाहिरै तपाईँको चाहिँ पाउन्डिङ तपाईँको हार्ट बिट हुन्छ, एकदमै धेरै धड्किन्छ, खलखल्ती पसिना आउँछ होइन, आँखाहरू चाहिँ तपाईँको आँखाको नानीहरू चाहिँ के हुन्छ त ठुलो हुन्छ। त्यसै गरेर चाहिँ तपाईँको अरू किसिमको मानसिकदेखि लिएर शारीरिक रूपमा सम्पूर्णमा तपाईँको चाहिँ के आउँछ त फरक आउँछ। त्यो बाघ देख्दाखेरि तपाईँले जसरी पनि चाहिँ तपाईँको शरीरमा रेस्पोन्स हुन्छ, जसरी तपाईँले त्यो बाघलाई रियाक्ट गर्नुहुन्छ तपाईँको शरीरले, त्यस्तै किसिमको लक्षण तपाईँको चाहिँ एन्जाइटी डिसअर्डरमा देखिन्छ। त्यो रियल बाघ भएको बेलामा देखिएको जस्तै लक्षण यहाँ बाघ नभएको बेलामा पनि तपाईँको त्यही लक्षण देखिन्छ भने त्यसलाई हामीले एन्जाइटी डिसअर्डर भन्छौँ है। नर्मली रूपमा मैले बुझाउन खोजेको मात्र हो। र यसको कारणहरू भन्नुहुन्छ भने नेपाली समाजमा अहिले त्यसको कारण चाहिँ एक्ज्याक्ट कारण चाहिँ छैन र यसका विभिन्न कारणहरू छन्, विभिन्न एस्पेक्टबाट हेरिएको छ। जस्तै तपाईँको सामाजिक कारण हुनसक्छ, मनोसामाजिक कारण पनि हुनसक्छ होइन, साइकोसोसियल कारणहरू भइहाल्यो। त्यसै गरेर अरू भनेको जेनेटिक कारणहरू हुनसक्छ। यसै गरेर धेरै कारणहरू चाहिँ यसमा लुकेका छन् होइन। यो कारणहरू एक्ज्याक्ट भन्न सकिँदैन। जस्तै पारिवारिक समस्याको कारणले गर्दा पनि हुनसक्छ, कसैलाई जेनेटिक कारणले गर्दाखेरि हुनसक्छ, सामाजिक अन्य विभिन्न किसिमका रिलेसनका कारणले गर्दा, धार्मिक परम्पराका कारणले गर्दाखेरि पनि हुनसक्छ भन्ने चाहिँ हामी बुझ्छौँ। र एन्जाइटी डिसअर्डर र फियरमा फरक के छ त? हामीसँग चाहिँ एन्जाइटी डिसअर्डरका बिरामी आउँछन्, त्यो कसरी चाहिँ छुट्याउने भन्ने विषयमा आज हामी छलफल गर्छौँ। र एन्जाइटी भर्सेस फियर भन्ने छ, अघि नै मैले भनिसकेँ, तपाईँको चाहिँ एउटा बाघ तपाईँको भित्रै नै छ, तपाईँको मनभित्र नै एउटा बाघ छ भने त्यो नै एन्जाइटी हो। यदि त्यो बाघ तपाईँको बाहिर एक्सटर्नल इन्भाइरोमेन्टमा एउटा बाघ उभिएको छ, तपाईँ त्यसको सामने हुनुहुन्छ भने त्यहाँ जे जे लक्षणहरू देखिन्छ त्यो लक्षण सबै तपाईँको फियरको लक्षण हो होइन, डरको लक्षण हो भने एन्जाइटी डिसअर्डरमा चाहिँ के हुन्छ त भन्दा त्यो बाहिर भएको बाघ तपाईँको मनमै हुन्छ र तपाईँको लक्षणहरू चाहिँ एकदमै धेरै देखिन्छ। तपाईँको चाहिँ मुटु ढुकढुक हुने, पसिना आउने होइन, अब के गरौँ यसले मलाई खाइहाल्छ क्या हो जस्तो हुने, त्यो टाइपको चाहिँ लक्षणहरू चाहिँ हामीमा देखिन्छ। यहाँ तपाईँको पिक्चरमा पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो थ्रेट भनेको चाहिँ बाघ जस्तै हो, अथवा टेन्सन गर्ने स्ट्रेसर हो। यो मान्छे भित्रै हुन्छ भने फियरमा बाहिर हुन्छ। यो कारणले गर्दाखेरि एन्जाइटी डिसअर्डर भनेको चाहिँ हामीले चाहिँ डेली एक्टिभिटिजमा पनि मतलब भोगिराख्ने एउटा किसिमको चाहिँ रोग हो। यसलाई चाहिँ हामीले गम्भीर किसिमकोमा राख्दैनौँ र यो हामी यसको उपचार चाहिँ दुई तरिकाले गर्न सक्छौँ। एउटा मनोसामाजिक हामीले चाहिँ परामर्श गरेर, एउटा चाहिँ त्यसकै लागि चाहिँ औषधिहरू खाएर पनि गर्न सक्छौँ भनेर चाहिँ हामीले बुझ्नुपर्छ साथीहरू। यसै गरी चाहिँ यो मैले अघि पनि भनिसकेँ, it is a normal human response to stressor।
कुनै पनि स्ट्रेससँग चाहिँ हामीले चाहिँ नर्मल रूपमा रेस्पोन्स गर्छौँ, त्यो नै हाम्रो एन्जाइटी हो। त्यो पनि मानिसलाई चाहिँ कुनै न कुनै बेलामा चाहिँ लाइफमा हैन एन्जाइटी डिसअर्डर अथवा मेन्टल डिसअर्डर चाहिँ भइरहेको हुन्छ भन्ने चाहिँ तथ्यले जनाउँछ। र एन्जाइटी डिसअर्डर हुनको लागि चाहिँ मेन त तपाईँको चाहिँ हामीसँग चाहिँ सिम्टम्स हुनु पर्यो, एन्जाइटीको चाहिँ सिम्टम हुनु पर्यो। एन्जाइटी भन्नको लागि एन्जाइटीको सिम्टम हुनु पर्यो। मैले अघि नै भने जस्तो केही नराम्रो घटना घट्छ कि भनेर हामी चाहिँ सोचिराख्छ कसैले भने अथवा त्यसको त्यस्तो चाहिँ थिङ्किङ आउँछ भने त्यसलाई हामीले होइन त्यो एउटा चाहिँ एन्जाइटी डिसअर्डरको लक्षण मान्न सक्छौँ। बिना कारण एक्कासी डर लाग्ने होइन, एक्कासी तपाईँको चाहिँ रुममा बसिराख्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ एकदमै डर लागेर आउने, एकदमै आत्तिने होइन, यत्तिकै डराएको महसुस हुने, तपाईँको केही पनि छैन, तपाईँले केही पनि गरिराख्नु भएको छैन, तर पनि तपाईँलाई के भइरहेको छ त एकदमै डर लागिरहेको छ। त्यो डर फ्युचरको लागि हुनसक्छ, प्रेजेन्टको लागि हुनसक्छ, अथवा भविष्यमा यस्तो केही हुन्छ कि भनेर पनि डर हुनसक्छ। कतिपयलाई चाहिँ तपाईँको पानी परिरहेको छ, चट्याङ परेर म मर्छु कि भनेर एकदमै डर भइरहेको हुनसक्छ। अथवा चाहिँ कुनै मान्छेले चाहिँ म यो घरै भत्किन्छ कि भन्ने टाइपको यस्तै किसिमको चाहिँ कुनै विषयसँग रिलेटेड भएर मान्छेलाई डर हुनसक्छ। अनि मान्छेलाई एकदमै चक्कर लाग्ने, आत्तिने होइन, कमजोर महसुस हुने, एकदमै म कमजोर भयो कि के हो जस्तो टाइपको चाहिँ महसुस हुने, मुटु चाहिँ एकदमै धेरै धड्किने चाहिँ यसमा चाहिँ एन्जाइटी डिसअर्डरका चाहिँ लक्षणहरू रहन्छन्। त्यसै गरेर चाहिँ अरू लक्षण भनेको चाहिँ मेन त फ्युचरको बारेमा एप्रिहेन्सिभ हुन्छ, फ्युचरको बारेमा चाहिँ एकदमै डराउने हुन्छन् यस्ता व्यक्तिहरू चाहिँ। र फेरि यसमा चाहिँ सोमाटिक सिम्टमहरू चाहिँ अलि धेरै लिएर आउनुहुन्छ एन्जाइटी डिसअर्डरमा चाहिँ, जस्तै घाँटीमा केही अड्किराख्यो भने जस्तो हुने, पेट दुखेको जस्तो हुने होइन, अनि त्यसै गरेर चाहिँ सास फेर्न गाह्रो भयो जस्तो हुने, छाती दुखे जस्तो हुने, हामीले चाहिँ दुखे जस्तो हुने भन्छौँ। तर एन्जाइटी डिसअर्डर भएका व्यक्तिमा चाहिँ रियालिटी नै दुख्छ होइन, रियालिटी नै सास फेर्न गाह्रो हुन्छ उनीहरूलाई चाहिँ, रियालिटी नै गाह्रो भइरहेको हुन्छ र उनीहरू चाहिँ धेरै पटक चाहिँ धेरै संस्थामा चाहिँ जचाउन गइराख्नुहुन्छ, तर पनि जति ठाउँमा जचाउँदा पनि उहाँहरूलाई चाहिँ रिलिफ भन्ने भएको हुँदैन, त्यो सन्चो चाहिँ भएको हुँदैन। तर उहाँ चाहिँ धेरै ठाउँमा चाहिँ जचाउनुहुन्छ, जचाउँदा पनि सन्चो भइरहेको हुँदैन र अन्ततः उहाँलाई चाहिँ एन्जाइटी डिसअर्डर भएको हुन्छ। एन्जाइटी डिसअर्डर चाहिँ दुई प्रकारले उपचार हामीले गर्न सक्छौँ भनिसक्यो अघि नै। अब एउटा चाहिँ मेन ड्युरेसन हुन्छ, यसमा चाहिँ तिनवटा कुरा हुन्छ, duration, difficulty with daily function भन्ने छ। अब यो एन्जाइटी डिसअर्डर हो भन्नको लागि चाहिँ हामीले कम्तीमा पनि 4 हप्तासम्म चाहिँ यसका लक्षणहरू चाहिँ देखा परेको हुनुपर्छ। र मैले अघि नै भनेका लक्षणहरू जस्तै केही नराम्रो घटना घट्छ कि भनेर जस्तो चाहिँ एउटा तनाव हुने, बिना कारण एक्कासी डराउने, त्यत्तिकै डराएको महसुस हुने, चक्कर लाग्ने, आत्तिने, कमजोरको महसुस जस्तो हुने, मुटु एकदमै धड्किने र त्यसपछि फिजिकल सिम्टमहरू जस्तै हेडेक हुने, लाइट हेडेक हुने, फोरेन बडी सेन्सेसन जस्तै घाँटीमा केही अड्किए जस्तो हुने, त्यस्तो लक्षणहरू चाहिँ 4 हप्तासम्म भयो भने हामीले त्यसलाई चाहिँ एन्जाइटी डिसअर्डर भन्न सक्छौँ। र यसका चाहिँ धेरै टाइप्सहरू छन्, हामीले चाहिँ यहाँ तिनवटा टाइप मात्र देखाएको छ, जनरलाइज, पेनिक र फोबिया। कुनै वस्तुसँग डर लाग्छ भने पनि त्यो हाम्रो एउटा किसिमको चाहिँ एन्जाइटी हो भने पेनिक डिसअर्डर भनेको चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ यत्तिकै बस्दाखेरि चाहिँ मुटु एकदमै धड्किने, खलखल्ती पसिना आउने, छाती दुखे जस्तो हुने, सास फेर्न गाह्रो भए जस्तो हुने, त्यस्तो भएर कोही व्यक्तिहरू चाहिँ आउनुहुन्छ भने त्यस्तोलाई चाहिँ हामीले प्यानिक डिसअर्डर भन्छौँ। एक्कासी रूपमा चेस्ट पेन, चोकिङ यहाँ देखाइसकेको छ, डिजिनेस, सजिलो हुन्छ, पाल्पिटेसन, एकदमै धेरै पाल्पिटेसन हुन्छ। यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ संस्थामा आएर चाहिँ उपचार गराउनको लागि पनि अनुरोध गर्दछौँ। एन्टिसिपेटरी एन्जाइटी हुन्छ, persistent fear of having another attack. Actually चाहिँ तपाईँको चाहिँ यो प्यानिक एट्याक आयो भने फेरि तपाईँको प्यानिक एट्याक आउँछ कि भनेर चाहिँ फेरि तपाईँको त्यसले गर्दाखेरि पनि फेरि एन्जाइटी गराइदिएको हुन्छ भन्ने छ। त्यसै गरेर diagnostic feature of generalize anxiety डिसअर्डरको बारेमा छ। अब जेनरलाइज एन्जाइटी डिसअर्डरको बारेमा चाहिँ भन्नुपर्दा अघि नै लगभग सबै सिम्टमहरू आइसकेका छन्। वरिज एबाउट फ्युचर भनिएको छ हामीले यहाँ। अब यो आफ्नो भविष्यको बारेमा एकदमै धेरै तनाव लाग्ने होइन। सोमाटिक सिम्टम मैले अघि नै भनिसकेँ, मोटर टेन्सनहरू, रेस्टलेसहरू, यिनीहरू टेन्सनहरू देखिन्छन्। अटोनोमिक ओभर एक्टिभिटीहरू हुन्छन् जस्तै स्वेटिङहरू, ट्याकिकार्डियाहरू, अस्ति एकदमै मुटु ढुकढुक हुने भनिसकेँ। अब ड्राई माउथहरू, डिस्कम्फर्ट हुने, एकदमै एपिग्यास्ट्रिक रूपमा चाहिँ होइन, यहाँ पेट दुखे जस्तो हुने, गाह्रो भयो जस्तो हुने, यस्तो किसिमको चाहिँ लक्षणहरू लिएर आउनुहुन्छ। अनि अरू भनेको चाहिँ तपाईँको म्यानेजमेन्ट दुई पाटोमा छ। म्यानेजमेन्ट चाहिँ तपाईँको हाम्रो साइकोसोसियल म्यानेजमेन्ट र तपाईँको फार्माकोलोजिकल इन्टरभेन्सन हुन्छ। र यो चाहिँ अहिले मैले देखाइरहेको चाहिँ साइकोसोसियल म्यानेजमेन्ट हो।
साइको सोसियल म्यानेजमेन्टमा हामीले चार पाँचवटा कुराकानीहरू पढ्छौँ। साइको एजुकेसनहरूका कुराकानीहरू, स्ट्रेस म्यानेजमेन्टका कुराकानी, प्रब्लम सोल्भिङका कुराकानीहरू, strengthening social support, timing management, self care जस्ता कुराकानीहरूलाई चाहिँ हामी मुख्यतया ध्यान दिन्छौँ। जति पनि मानसिक स्वास्थ्य समस्याका बिरामीहरू हुनुहुन्छ तिनीहरूलाई चाहिँ हामीले पहिलो उपचार नै हाम्रो साइकोसोसियल म्यानेजमेन्ट हुन्छ। जस्तै गम्भीर किसिमका भन्दा बाहेक तपाईँको चाहिँ सामान्य किसिमका मानसिक स्वास्थ्य समस्याका व्यक्तिहरूलाई हामीले मनोसामाजिक व्यवस्था के अरे मनोसामाजिक परामर्शबाट नै हामीले उपचार गर्नुपर्ने हुन्छ। यदि साइकोसिस भएको नै छ, अब गम्भीर खालको नै छ भने त्यो अवस्थामा त हामीले उसले बुझ्दैन, किनकि साइकोसिस भएको छ, ऊ चाहिँ साइको नै छ, मतलब बुझिरहेको छैन भनेपछि त्यो अवस्थामा त हामीले के गर्नु पर्यो त भन्दा पहिला फार्माकोलोजिकलमा जानु पर्यो, औषधि दिएर उसलाई बुझ्ने तरिकामा ल्याउनु पर्यो र त्यसपछि हामीले साइकोसोसियल म्यानेजमेन्ट गर्नु पर्यो। यदि एन्जाइटी, डिप्रेसन, त्यसपछि त्यो टाइपको नर्मल टाइपको छ भने साइकोसोसियल मनोसामाजिक परामर्श दिनु पर्यो। साइको एजुकेसनको बारेमा भन्नुपर्दा हामीले साइको एजुकेसनको बारेमा बुझ्नुपर्छ। हामीले साइको एजुकेसन भनेको के हो, मनोशिक्षा भनेको के हो भनेर बुझ्नुपर्छ। मनोशिक्षा भनेको चाहिँ तपाईँको हामीले चाहिँ यो रोग के हो, यो रोग कसरी लाग्छ, रोगको लक्षणहरू के के हुन्छ, अनि यसमा चाहिँ के औषधि प्रयोग हुन्छ, कसरी हामीले चाहिँ यसलाई चाहिँ पहिचान गर्न सकिन्छ भन्ने बारे, रोगको बारेमा चाहिँ तपाईँले शिक्षा दिनुहुन्छ भने हामीले यसलाई साइको एजुकेसन भन्छौँ। र औषधिको बारेमा कतिपटक औषधि खाने, तपाईँ कहिले फर्केर आउने, अनि औषधिको साइड इफेक्ट के हुन्छ, यसको कम्प्लिकेसन के हो, कतिसम्म खानुपर्छ होइन, लगायतका सम्पूर्ण कुराकानीहरूको तपाईँले शिक्षा दिनुहुन्छ भने त्यसलाई हामीले साइको एजुकेसन भनिन्छ। भने स्ट्रेस म्यानेजमेन्टमा चाहिँ अघि नै हामीले भन्यौँ स्ट्रेसर तपाईँको कहाँ हुन्छ भनेर। एन्जाइटीमा स्ट्रेसर आफैभित्र हुन्छ है, आफैभित्र हुन्छ, आफैभित्र बाघ हुन्छ, त्यो बाघले चाहिँ तपाईँको तर्साइरहेको हुन्छ। त्यसले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ बारम्बार तपाईँको चाहिँ ती लक्षणहरू देखाइरहेको हुन्छ। हामीले धेरै सोचेर त्यस्तो टाइपको लक्षण देखिने होइन कि हाम्रो दिमागमै तपाईँको चाहिँ एन्जाइटी डिसअर्डर भन्ने रोग लागेपछि, हामीमा लागेपछि त्यसपछि हामीलाई धेरै सोच्ने जस्ता, धेरै डराउने जस्ता, मुटु एकदम धड्किने जस्ता लक्षणहरू चाहिँ देखा पर्दछन्। र यो एन्जाइटी डिसअर्डर हो भन्नको लागि पहिला अरू रोग होइन भन्नुपर्ने हुन्छ। जस्तै साइकोसिस होइन, डिप्रेसन होइन, बाइपोलर डिसअर्डर होइन, म्यानिया होइन, त्यसै गरेर चाहिँ अर्को सब्सटेन्स एब्युज होइन भनेर चाहिँ हामीले रुल आउट गर्नु पर्यो। र त्यसपछि हामीले के गर्नु पर्यो त एन्जाइटी डिसअर्डर र अरू फिजिकल स्वास्थ्यका समस्याहरू पनि होइन भन्नु पर्यो नि। जस्तै थाइरोइडमा पनि यस्तै किसिमको लक्षणहरू देखिन्छ, थाइरोइड पनि होइन भनेर हामीले छुट्याउनु पर्ने हुन्छ सबैभन्दा पहिला। त्यसपछि स्ट्रेस म्यानेजमेन्टमा चाहिँ हामीले स्ट्रेस तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्दा डिप ब्रिदिङ एक्सर्साइज भनेको चाहिँ बिरामीलाई चाहिँ सिधा योगा पोजिसनमा बस्न लगाएर लामो लामो सास फेर्न लगाउने र त्यसपछि एउटा वस्तुमा ध्यान केन्द्रित गर्न लगाउने। त्यसपछि तपाईँको चाहिँ अरू भनेको चाहिँ हामीले अरू त्यो एक्सर्साइजका कुराकानीहरू गर्छौँ, एकदमै बिहान बेलुका चाहिँ हिन्डुल गर्ने, अनि साथीहरूसँग चाहिँ घुलमिल हुन सिक्ने र आफ्नो आफन्तहरूसँग चाहिँ बोल्ने र त्यो किसिमका चाहिँ शिक्षाहरू पढ्छन्। प्रब्लम सोल्भिङ टेक्निकमा चाहिँ उसलाई चाहिँ के कारणले गर्दाखेरि चाहिँ यस्तो भएको जस्तो लाग्छ त्यो कुराकानीलाई पत्ता लगाउँछौँ, हामीले प्रायोरिटाइजेसन गर्छौँ पहिला उसको प्रब्लमलाई। अनि त्यो प्रब्लमलाई प्रायोरिटाइजेसन गरेपछि उसलाई चाहिँ केले चाहिँ धेरै चाहिँ इम्प्याक्ट गरेको छ, उसले चाहिँ के चाहिँ फ्रिक्वेन्टली महसुस गरिरहेको छ, ऊ चाहिँ के कुराकानीबाट चाहिँ एकदमै धेरै चिन्तित छ, त्यो कुराकानीलाई हामीले सोल्भ गर्दै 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 ल्याएर आउँछौँ। र त्यसपछि अरू सोसियल वर्कहरूमा सामाजिक समर्थनलाई पनि मजबुत बनाउनु पर्छ भनिएको छ, त्यसलाई पनि हामीले चाहिँ सामाजिक वर्कहरूमा कामहरूमा कुनै चाहिँ सोसियल कामहरूमा पनि हामीलाई सपोर्ट गर्छौँ। र अर्को चाहिँ टाइम म्यानेजमेन्ट र सेल्फ केयरको व्यवस्थापन छ। यो भनेको चाहिँ बिरामीलाई चाहिँ एउटै समयमा खाने, एउटै समयमा उठ्ने, एउटै समयमा निदाउने, उसलाई चाहिँ एउटा टाइमिङ दिन्छौँ। त्यो टाइमिङले गर्दाखेरि पनि उसलाई स्ट्रेसहरू कम हुन्छ भन्ने कुराकानी छ। त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। र अर्को भनेको चाहिँ योगाहरू गर्ने होइन, अब म्युजिकहरू सुन्ने, अब साथीहरूसँग बोल्ने, त्यस्ता किसिमका चाहिँ हामीले एक्सर्साइजहरू सिकाउँछौँ। त्यो स्ट्रेस म्यानेजमेन्टमा चाहिँ बिरामीहरूलाई सिकाउँछौँ। त्यो हामी संस्थामा आइसकेपछि गर्ने गर्छौँ। मैले अघि नै भने प्रायोरिटाइज the problem भन्ने कुराकानी, यी कुराकानीहरू चाहिँ हामीले अगाडि बढाउँछौँ। र अर्को भनेको चाहिँ फार्माकोलोजिकल म्यानेजमेन्ट हुन्छ। फार्माकोलोजिकल म्यानेजमेन्टमा दुईवटा औषधि पर्छ, तपाईँहरूलाई आवश्यक पर्दैन, फ्लुक्जेटिन र एमिट्रिप्टालिनहरू। यिनीहरूको चाहिँ प्रयोग गर्ने डोजहरू फरक किसिमको छ। र म अन्ततः के भन्न चाहन्छु भने यहाँहरू सबैजनाले संस्थामा आएर यस्ता किसिमका लक्षणहरू देखिएका छन् भने मानसिक स्वास्थ्य समस्या पनि हुनसक्छ, सामान्य किसिमको चिन्ताजन्य रोग हुनसक्छ। एकचोटि चाहिँ मानसिक स्वास्थ्य सम्बन्धीको चाहिँ डाक्टर साहबसँग चाहिँ भेट्नुपर्छ अथवा नजिकको स्वास्थ्य संस्थामा चाहिँ भेट्नुपर्छ भनेर चाहिँ यहाँहरूले सल्लाह दिनुभयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ राहत हुन्छ र त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले घिनला होइन, माया गर्नुपर्छ भन्न चाहन्छु। यहाँहरू सबैजना धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यसै गरी यो भिडियो सबैमा पुर्याउनको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।